नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बच्चा चोरिएको घटनामा पक्राउ परेकी महिला अस्पताल भर्ना। टिकटक चलाउने इन्टरनेट सेवा प्रदायकलाई स्पष्टीकरण। सिराहा र धनुषा जोड्ने देशकै लामो झोलुङ्गे पुल सञ्चालनमा। एक महिना लामो स्वस्थानी व्रत समापन। क्यानले गर्यो भूकम्प पीडितलाई 20 लाख सहयोग। कालीगण्डकी करिडोरमा सुक्खा पहिरो सडक खुलाउन एक साता लाग्ने। प्राप्त उपलब्धिमाथि भइरहेको प्रहार रोक्न सबै दल मिल्नुपर्छ, महामन्त्री थापाको भनाई। प्लास्टिक जन्य फूल प्रयोग गर्नेलाई कारवाही गर्दै काठमाडौँ महानगर। 3 करोड रुपियाँ भन्दा कम लागतकै योजना प्रदेश र पालिकामा पठाउँछ प्रधानमन्त्री प्रचण्डको भनाई। पब्ली हवा कृषि क्याम्पसका विद्यार्थी 2 सातादेखि आन्दोलनमा, पठन पाठन ठप्प। कुन्यौबाट सल्किएको आगोमा जलेर बालकको मृत्यु। रौतहट प्रहरीद्वारा भारतीय माछा नष्ट। पोखराबाट अवैध अन्तर्राष्ट्रिय कल बाइपास श्रीलङ्कन नाइकेका नेपाली कामदार समातिए। अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भए मुलुक बन्दैन, मन्त्री राईको तर्क। तीर्थयात्री बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 15 जनाको मृत्यु। पूर्वी चीनमा आगलागी हुँदा कम्तीमा 15 जनाको मृत्यु। र अमेरिकी सेनाले यमनमा हुती विद्रोहीको अखडामा फेरि आक्रमण गर्यो। अब समाचार विस्तारमा। थापथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरेको आरोपमा पक्राउ परेकी महिला अस्पताल भर्ना भएकी छन्। उच्च रक्तस्राव भएपछि दैलेख घर भएकी मनकुमारी सिंहलाई सिनामंगल स्थित केएमसी अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले पुष्टि गरे। शुक्रबार मध्याह्न 12 बजेतिर काभ्रेकी एकजना महिलाको 26 दिनको शिशु हराएको थियो। लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले close circuit CCTV camera footage सङ्कलन गरेर अनुसन्धान थालेको थियो। त्यस क्रममा एकजना मास्क लगाएकी महिलाले शिशु लिएर हिँडेको पाइएको थियो। शुक्रबार राति 12 बजे प्रहरीले सिंहलाई काँडाघारीमा फेला पारेको थियो भने शिशुको पनि उद्धार गरेको थियो। त्यसपछि प्रहरीले सिंह, उनका पति र दिदीलाई नियन्त्रणमा लिएको थियो। तर प्रहरी नियन्त्रणमा रहेकै बेला उक्त रक्तस्राव भएपछि उनलाई अस्पताल लगिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक चलिरहेको भन्दै स्पष्टीकरण सोधेको छ। सामाजिक सद्भाव भड्किने गतिविधि भएपछि सरकारले प्रतिबन्ध लगाएको टिकटक केही सेवा प्रदायकले खुल्ला गरेपछि प्राधिकरणले स्पष्टीकरण सोधेको हो। सरकारको निर्णय कार्यान्वयन गर्न जारी भएको निर्देशन अटेर गरेका दूरसञ्चार ऐन 2053 बमोजिम कारवाही गर्ने चेतावनी समेत प्राधिकरणले दिएको छ। यसअघि सरकारको निर्णय कार्यान्वयनका लागि सब इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई पत्र पठाएर टिकटक बन्द गर्न निर्देशन दिएको थियो। तर केही इन्टरनेट सेवा प्रदायक कम्पनीबाट टिकटक पहुँचमा छ। प्राधिकरणले सूचना जारी गर्दै टिकटक चलेको पाइए contact@nta.gov.np मा पठाउन अपिल समेत गरेको छ। सूचना दिँदा कुन कम्पनीबाट चलेको हो भन्ने बारे जानकारी गराउनु पर्नेछ। पछिल्लो पटक टिकटकले केही प्रतिबद्धता सहित पत्र पठाए पनि टिकटक चलाउने बारे सरकारले केही निर्णय गरेको छैन। सिराहा र धनुषा जोड्ने गरी कमला नदीमा निर्माण भएको झोलुङ्गे पुल सञ्चालनमा आएको छ। सिराहा नगरपालिका 13 मलहनिया र धनुषाको जनक नन्दिनी गाउँपालिका 6 कठाला जोड्ने गरी निर्माण भएको पुलको शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका हुन्। 1500.44 मिटर लम्बाइ र 1.2 मिटर चौडाइ रहेको यो नेपालकै सबैभन्दा लामो पुल भएको दावी गरिएको छ। संघीय सरकारको सस्पेन्सन ब्रिज डिभिजनको 28 करोड रुपियाँ लागतमा स्थानीय निर्माण सेवा काठमाडौँले यो निर्माणको ठेक्का लिएको थियो। 1 असोज 2079 देखि निर्माण सुरु भएको पुल निर्माण ठेक्का अवधि भन्दा 6 महिना अगावै सकिएको हो। पुलको भार वहन क्षमता 540 मेट्रिक टन, करिब 3886 पैदल यात्री छ। पुल सञ्चालनमा आएसँगै धनुषाको पूर्वी भेगसहित प्रदेशको राजधानी जनकपुर र सिराहाका विभिन्न ठाउँमा आवत जावत गर्न सहज भएको छ। एक महिना लामो स्वस्थानी व्रत शनिबार समापन भएको छ। पौष शुक्ला पूर्णिमादेखि घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत माघ शुक्ला पूर्णिमाका दिन विधिपूर्वक समापन गरिएको हो। काठमाडौँको शङ्खुशाली नदीमा एक महिना लामो माधव नारायण व्रत पनि समापन भएको छ। यस वर्षको साँखुको एक महिना लामो स्वस्थानी व्रतमा सहभागी महिला र पुरुषले व्रत समापन गरेका हुन्। स्वस्थानी व्रत कथा स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई भन्ने र सुन्ने गरिन्छ। विधिपूर्वक एक महिने व्रत गरेकाले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र र भेटी चढाएर व्रतको कामना पूरा होस् भनी भगवतीलाई अर्घाय दिने धार्मिक परम्परा छ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार एक महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। स्वस्थानीका व्रतालुले माधव नारायणको दर्शन गरे व्रत पूरा हुने र फल प्राप्त हुने धार्मिक विश्वास छ। नेपाल क्रिकेट संघ क्यानले जाजरकोट भूकम्प पीडितका लागि 20 लाख सहयोग गरेको छ। आईसीसी टी20 विश्वकप 2024 को एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीच भएको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त 50% रकम क्यानले सहयोग गरेको हो। प्रतियोगिताकै बेला गरेको बाचा अनुसार उक्त रकम आज प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा गरेको क्यानले जानकारी दिएको छ। गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। उक्त भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको थियो। सुक्खा पहिरोको कारण शुक्रबार रातिदेखि कालीगण्डकी करिडोर बागलुङ गुल्मी सडक खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने बागलुङको जैमिनी नगरपालिका 8 बरलवाको भिरमा गैराती सुक्खा पहिरो खसेको हो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालढुङ्गा अर्बेनी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर खण्ड कालोपत्रका लागि स्तर उन्नतिको काम भइरहेको छ। काम चलिरहेको बेला राति पहिरो खसेपछि सडक अवरुद्ध भएको र काम रोकिएको कालोपत्रको काम गरिरहेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छकबहादुर गुरुङले जानकारी दिए। दुवैतर्फबाट डोजर लगाउँदा पनि कम्तीमा एक साता पहिरो पन्छाउन लाग्छ। उनले भने, ढुङ्गा खसिरहेकाले पन्छाउने काम गर्न सकिएको छैन। पहिरोको विषयमा कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पालाई जानकारी गराएको उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनीतिक दल मिल्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा शनिबार भएको एक अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले राजनीतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताउनुभयो। उहाँले सबै राजनीतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिनेमा सचेत गराउनुभयो। राजनीतिक दलहरू एकाअर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको उहाँको भनाइ छ। महामन्त्री थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दा समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरले प्लास्टिक जन्य फूलको प्रयोग गरेको भेटिए कारवाही गर्ने बताएको छ। गएको साउनदेखि काठमाडौँ महानगरपालिकाले सजावट वा अन्य प्रयोजनका लागि प्लास्टिक जन्य फूलको प्रयोगमा रोक लगाएको छ। अहिले पनि केही पार्टी प्यालेसले लुकी छिपी प्लास्टिक जन्य फूलको प्रयोग गरिरहेको जानकारी प्राप्त भएकाले महानगरले यस्ता ठाउँमा निगरानी गरी प्रयोग गरेको पाइएमा कारवाही गर्ने जनाएको छ। महानगरले गएको साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा कम मोटाइका पोलिथिन झोला, नक्कली फूल र सजावटका वस्तु तथा सामग्री ल्याउन, भण्डारण गर्न र बिक्री गर्न प्रतिबन्ध लगाएको छ। प्लास्टिक जन्य वस्तुका कारण सूचित फोहोर घटाउन तथा वातावरणलाई स्वच्छ बनाउने उद्देश्यले महानगरले प्लास्टिकका फूलसँगै 40 माइक्रोन भन्दा कम मोटाइका पोलिथिन झोला भण्डारण, बिक्री र प्रयोगमा रोक लगाउँदै आएको महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 3 करोड रुपियाँ भन्दा कम लागतका योजना संघमा नराखी प्रदेश र पालिका पठाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा शनिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्रीले संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको बताउनुभयो। कनिका छरे जसरी बजेट निर्माण गर्दा विकास र समृद्धि हासिल गर्न नसकिने उहाँको भनाइ थियो। रणनीतिक महत्वका योजना मात्र संघमा राख्छौं, 3 करोड भन्दा कम लागतका साना आयोजना प्रदेश र पालिकाले नै सञ्चालन गर्छन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ। आयोजना छनौटको अधिकार प्रदेश र पालिकालाई प्रदान गरिन्छ। उहाँले भन्नुभयो, नयाँ योजना धेरै नथपिकन पूरा हुन बाँकी पुराना योजनाबाट बजेट विनियोजन गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, खर्च गर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, आवश्यक आयोजनामा बजेटका अभाव हुने व्यथिति अन्त्य गर्नुपर्छ। पुराना आयोजना सम्पन्न गर्न सरकारले हरसम्भव प्रयत्न गर्नेछ।
शैक्षिक शुल्कमा गरेको वृद्धिको विरोधमा रूपन्देहीमा रहेको कृषि पशु विज्ञान अध्ययन संस्थान पब्ली हवा क्याम्पसका विद्यार्थीहरू फागुन 1 गतेदेखि आन्दोलनमा छन्। अनेरा सोभि क्रान्तिकारी, अनेरा सोभि र नेपाल विद्यार्थी संघ तीनवटै विद्यार्थी संगठनले 12 बुँदे माग राख्दै गरेको तालाबन्दीले क्याम्पसको पठन पाठन ठप्प छ। भर्ना शुल्कमा असमान वृद्धि गरेको, पुनः परीक्षामा चर्को शुल्क, पहिलो सत्रमा दिने परिचय पत्रका लागि अन्तिम सत्रसम्म शुल्क बुझाइ राख्नुपर्ने, कक्षा कोठाको अभावसँगै जीर्ण भवनको जीर्णोद्धार नभएको लगायतका माग गर्दै विद्यार्थीहरू आन्दोलनमा रहेको अनेरा सोभि क्याम्पस कमिटी अध्यक्ष मदन कणेलले बताएका छन्। त्रिभुवन विश्वविद्यालय कृषि तथा पशु विज्ञान अध्ययन संस्थान अन्तर्गत सञ्चालन भएका आङ्गिक क्याम्पसहरूको डिन कार्यालयले कायम गरेको शुल्कलाई नै नियमित सत्र शुल्क लिने गरी कायम गरिएको छ। तर क्याम्पस पछि फरक फरक शैक्षिक शुल्क उठाएको विद्यार्थीको आरोप छ। अन्य आङ्गिक क्याम्पसको तुलनामा पब्लिहवा क्याम्पसमा पढ्ने एक विद्यार्थीले सातौं सत्रान्तरसम्म अतिरिक्त 4496 रुपियाँ बुझाएको दावी गरेका छन्। यता क्याम्पस प्रशासनले भने डिन कार्यालयले कायम गरे अनुसार शुल्क लिएकोले पुनः शोध भर्ना गर्न नसकिने जनाएको छ। बरु डिन कार्यालयले निर्देशन दिए उक्त रकम बराबरको अनुसन्धान तथा प्रयोगात्मक शिक्षामा विद्यार्थीहरूलाई सहभागी गराउन सकिने क्याम्पस प्रमुख राम भजन मण्डलले जानकारी दिए। झापाको झापा गाउँपालिका 4 भान्टोलीमा आगलागी हुँदा जलेर एकजना बालकको मृत्यु भएको छ। परालको कुनियोबाट सल्किएको आगोले स्थानीय इनाम हुसेन शेखको एक तले टिनको छानो भएको कच्चे घरमा शुक्रबार साँझ आगलागी भएको थियो। प्रहरीका अनुसार शेखका 4.5 वर्षका छोरा अतिफ हुसेनको जलेर घटनास्थलमै मृत्यु भएको हो। आगलागीबाट इनाम हुसेन शेख र सारिक हुसेन शेखको भान्सा घरभित्र रहेको खाद्यान्न, भाँडा बर्तन तथा नजिकै रहेको मस्जिद समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट करिब 8 लाख बराबरको क्षति भएको छ। लामो समयदेखि तस्करीको जालो तोड्न रौतहट स्थित प्रहरीले अवैध रूपमा भारतबाट ल्याइएको 2.5 क्विन्टल माछा नष्ट गरेको छ। जिल्लाको पूर्वी भेग गढीमाई नगरपालिका 7 स्थित विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गौर र प्रहरी चौकी धर्मपुत्रको संयुक्त टोलीले उक्त माछा नष्ट गरेको हो। भारतबाट अवैध रूपमा भित्राइएको 2.5 क्विन्टल माछा स्थानीय भद्र भलाद्मी रोभरमा प्रहरी चौकीको हाताभित्रै खाल्टो खनेर नष्ट गरेको रौतहट प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठले बताएका छन्। तस्करहरूले सस्तो मूल्यमा पर्ने भनेर विभिन्न जातको भारतीय माछा जिल्लामा अवैध रूपमा भित्राएर बिक्री गर्ने गर्दछन्। नेपाली उत्पादनको तुलनामा सस्तो पर्ने भएकाले यहाँका दर्जन बढी तस्कर भारत आन्ध्र प्रदेशमा उत्पादित बचवा लगायत जातको माछा अवैध रूपमा भित्राउने गरेका थिए। पोखराबाट अन्तर्राष्ट्रिय कल तथा एसएमएस बाइपास गरेर अवैध धन्दा भएको सार्वजनिक भएको छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा अहिलेसम्म 121वटा यस्ता अवैध धन्दा चलेको प्रहरीले पत्ता लगाएको थियो। पोखराबाट पहिलो पटक अवैध रूपमा अन्तर्राष्ट्रिय आगमन कल तथा एसएमएस बाइपास गर्ने गृहका दुईजना नेपाली कामदार समातिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त टोलीले पोखरा 11 फुलबारीमा घरको कोठा भाडा लिएर अन्तर्राष्ट्रिय कल बाइपास गर्ने रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका 4 का 27 वर्षीय इमरान अहमद र पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 का 37 वर्षीय विशाल शाहलाई प्रहरीले पक्राउ गरेको छ। 128 पोर्ट क्षमताको दुईवटा डिभाइसमा एनसेलको सिम प्रयोग गरी अन्तर्राष्ट्रिय कल तथा एसएमएस बाइपास भइरहेका बेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। 64 पोर्ट भएको अवैध कल बाइपास गर्ने उपकरण गेटवे थान दुईवटा र त्यसको उपकरणमा जडान भएको सिमहरू थान 64 सोको चार्जर थान 1 प्रहरीले बरामद गरेको छ। प्रहरीले कल तथा एसएमएस बाइपास गर्न प्रयोग गर्न 597वटा एनसेलको सिमसहित प्रहरीले अन्य विभिन्न उपकरण बरामद गरेको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले मानिसको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको बताएका छन्। शनिबार भरतपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न नबन्ने उनले उल्लेख गरे। उनले सरकारमा बसेका मन्त्रीहरूको सोचले मात्र देश परिवर्तन गर्न सम्भव नहुने बताए। राष्ट्रको सोचलाई उत्पादन, उद्योग र श्रममुखी दिशामा लैजान आवश्यक रहेकोमा उनले जोड दिए। हामीले निर्यात गर्न नसकौला, तर आयात मात्रै प्रतिस्थापन गर्यौं भने पनि हाम्रो सम्पन्नताको ग्यारेन्टी हुन्छ। त्यसतर्फ हामी सबै सोच्नुपर्छ, उनले भने। मुलुकको 35 मन्त्री र 5-7 राजनीतिक दलले मात्र बनाएर नबन्ने उनले बताएका छन्। मुलुक 25 जना मन्त्रीले मात्रै बनाएर बन्ने होइन, यो 5-7वटा पार्टीले मात्रै बनाएर बन्ने होइन। उनले भने 3 करोड नेपालीका 6 करोड हातहरू संयमित रूपमा क्रियाशील हुनुपर्छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। उत्तर प्रदेशको कासगञ्जमा ठूलो सडक दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। गंगामा स्नान गर्न गएका भक्तजनले भरिएको ट्र्याक्टर पोखरीमा पल्टिँदा उक्त दुर्घटना भएको हो। उक्त दुर्घटनामा हालसम्म 7 बालबालिका र 8 महिला सहित 15 जनाको ज्यान गइसकेको छ भने सुरक्षा अधिकारीका अनुसार सो दुर्घटनामा परी मृत्यु हुनेको संख्या बढ्न सक्छ। जानकारीका अनुसार अगाडिबाट आउँदै गरेको अपरिचित गाडीलाई बचाउन खोज्दा भक्तजनले भरिएको ट्र्याक्टर अनियन्त्रित भई पोखरीमा खसेको थियो, जसका कारण यस दुर्घटनामा परी ठूलो संख्यामा मानिसले ज्यान गुमाएका छन्। यस दुर्घटनामा ठूलो संख्यामा मानिसको ज्यान गएको छ भने कैयौं व्यक्ति गम्भीर घाइते भएका छन्। 4 बालबालिकालाई गम्भीर अवस्थामा अस्पताल पठाइएको छ। दुर्घटनामा परी ट्र्याक्टर सवार सबै जैथरा थानको छोटा कासा गाउँका बासिन्दा हुन्। माघ पूर्णिमाको अवसरमा यी मानिसहरू कासगञ्जको पटियाली स्थित कदरगञ्ज गंगा घाटमा गंगा स्नान गर्न गइरहेका थिए। पूर्वी चीनको जियाङसु प्रान्तको राजधानी नानजिङमा भवनमा आगलागी हुँदा 15 जनाको मृत्यु भएको स्थानीय सरकारले शनिबार बिहान जनाएको छ। उक्त घटनामा कम्तीमा 44 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका निम्ति स्थानीय अस्पतालहरूमा भर्ना गरिएको छ। स्थानीय दमकल विभागलाई युहुताई जिल्लाको एक आवासीय भवनमा आगलागी भएको सूचनापछि अग्नि नियन्त्रक घटनास्थलमा पुगेका थिए। करिब 2 घण्टापछि आगलागी नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानमा उक्त भवनको पहिलो तलामा आगलागी भएको र उक्त स्थानमा बिजुली साइकलहरू राखिएको पाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अमेरिकी सेनाले यमनमा हुती विद्रोहीको अखाडामा फेरि आक्रमण गरेको जनाएको छ। पछिल्लो आक्रमणमा अमेरिकी सेनाले 7वटा मोबाइल एन्टिसिप मिसाइल नष्ट गरेको दावी गरेको बीबीसीले जनाएको छ। इजरायलले गाजामा गरिरहेको अन्धाधुन्दा आक्रमणको विरोधमा हुती विद्रोहीले इजरायल र उसका सहयोगीका जहाजहरूलाई लाल सागरमा निशाना बनाउँदै आएको छ। हुतीको आक्रमणका कारण लाल सागरमा कैयौं कम्पनीका जहाजले सेवा रोक्दा विश्व व्यापार नै प्रभावित भइरहेको छ। हुतीले विशेष गरी अमेरिका र बेलायतसँग सम्बन्ध भएका जहाजलाई लक्षित गरेर आक्रमण बढाइरहेको छ। अमेरिकाको केन्द्रीय कमान्डले लाल सागर भएर यात्रा गर्ने जहाजहरूका लागि निकै खतरनाक मानिएका हुतीका मिसाइललाई नष्ट गर्नु आफूहरूको सफलता भएको उल्लेख गरेको छ। गएको बिहिबार हुतीले बेलायतसँग सम्बन्धित एक जहाजमाथि मिसाइल आक्रमण गरेको थियो। आक्रमणपछि जहाजबाट तेल चुइएको छ। समुद्रमा 30 किलोमिटर लामो क्षेत्रमा तेल तैरिरहेको खबरमा उल्लेख छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।